राजनीतिक टिप्पणी गर्ने हो भने दुई दिनको पानीले दुई तिहाईको सरकारको औकात देखाइदियो। दुई दिनको पानीले दुई तिहाईको औकात देखाइदियो। किन यो सरकार त गठबन्धन त यो पहिलो र दोस्रो दल बनेर एकदम सशक्त सरकार बन्छ र यस्तो यस्तो समस्याहरू सजिलै पार लाउँछ भनेर सोचेको थियौँ, तर यो गठबन्धन त तेस्रो दल, चौथो दल, बालेन, हर्क, कुलमानहरूलाई लखाट्नलाई मात्र बन्या रहेछ। त्यसैले गर्दा होला यस्तो अवस्था आउँदै गर्दाखेरि खोइ त तयारी त्यो थिएन। प्लेनको भाडा, फ्लाइटको फेयर एकदमै अनपेक्षित रूपमा बढाइयो र त्यो बढाइँदै गर्दाखेरि हामीले अब यो दुई दिनको जुन प्राकृतिक विपत्ति भएको छ यसको फाइदा लिएर विभिन्न ठाउँमा विभिन्न किसिमको कालाबजारी तस्करी हुने सम्भावना देखिएको हुनाले पार्टीले आज बैठकमा विविध शीर्षक अन्तर्गत के निर्णय गरेको छ भने पार्टी संयन्त्रलाई यसबारेमा सचेत गराउने र स्थानीय प्रशासनसँगको समन्वयमा यस्तो कुनै कुराको जानकारी पाए भने त्यसलाई सार्वजनिक गर्ने, तर कानुन हातमा लिने होइन। हामीले स्थानीय प्रशासनको समन्वयमा त्यो सूचनाहरू, त्यस्तो कालाबजारी तस्करी कतै भइराखेको छ भने त्यो सार्वजनिक गरिदिने र प्रशासनलाई त्यस सम्बन्धी आवश्यक जानकारी गराएर कारबाहीको लागि हामीले दबाब दिने, त्यसको बारेमा पनि हामीले कुरा गर्यौँ। र हामीले त्यस पश्चात अहिलेको अवस्थामा हामीले पार्टीद्वारा आयोजित र पार्टीको जिम्मेवार कार्यकर्ताहरू सदस्यहरूबाट आयोजित कुनै किसिमको यो चाडपर्वको कार्यक्रमहरू भड्किलो नगर्ने भन्ने निर्णय र निर्देशन पनि दिएको छ। अनावश्यक खर्च त्यता नगर्ने, बरु कतै खर्च गर्न सकिन्छ भने सहयोग गर्नुहोस्, उद्धार कार्यमा सघाउनुहोस्, राहत सामग्री दिनुहोस्, तर यो चाडपर्वको भड्किलो खर्चतिर नलाग्नुहोस् भन्ने त्यो अर्को अनुरोध सहितको निर्देशन पनि हामीले छलफल गर्यौँ। यस्तै विविध दुई तिनवटा शीर्षक पश्चात र अर्को कुरा अन्त्यमा शिशिर खनालज्यूले गर्नुभएको सबै पार्टीको तर्फबाट, हाम्रो संसदीय दलको तर्फबाट सहकारी छानबिन विशेष समिति संसदीय समितिमा जुन भूमिका निर्वाह गर्नुभयो त्यसको त्यो भूमिकाप्रति पार्टी सभापति र पार्टीका सबै सदस्यहरू, केन्द्रीय समिति लगायत सबैजना हामी गर्व गर्छौँ कि उहाँले सुझबुझ तरिकाले सबै पार्टी एकतिर भएको बेलामा एक्लै त्यो निकै जोखिमपूर्ण बैठकहरू थियो, निकै चुनौतीपूर्ण अवस्थाहरू थियो, त्यो सबैलाई राम्ररी सम्हालिएर एउटा निष्कर्षमा पुग्नुभयो र उहाँले लिनुभएको निर्णय, गर्नुभएको हस्ताक्षर सबैको पार्टीले अनरसिप लिन्छ भन्ने कुराको पनि हामीले छलफल गर्यौँ। यो हामीले के गर्यौँ भन्ने कुरा मैले भनेको होइन, चीनमा उहाँहरूले हाम्रो भूमिका, हाम्रो अस्तित्व कसरी सोच्नु भएको छ भन्ने कुरा भनेको। हामीले उहाँहरूले हामीलाई कस्तो किसिमको आइटिनरी चाहनुहुन्छ भन्दै गर्दा हामीले धेरै जस्तो प्रविधि केन्द्रित उद्योगहरू, धेरै जस्तो विश्वविद्यालयहरू, धेरै जस्तो थिङ्क ट्याङ्कहरू हामी भ्रमण गर्न चाहन्छौँ। हामी चाहिँ बजार, सपिङ, यो यति हामी मध्ये गएको मध्ये धेरैको जिन्दगीमा यस्तो भएको होला कि विदेश भ्रमणमा गएर एउटा पनि सपिङ नगरेर हामी भनेको अध्ययनमै व्यस्त थियौँ, हामी मान्छेहरू भेट्नमै व्यस्त थियौँ। लिभरपुलसँगको कोलाबोरेसनमा त्यहाँ एउटा सुदो नजिक युनिभर्सिटी बनेको छ, त्यसले कसरी काम गरिरहेको छ भन्ने कुरा, कोभिडले गर्दाखेरि त्यहाँको बजारमा कस्तो असर परेको थियो, शिक्षा क्षेत्र, प्रविधि सबै ठाउँमा र कसरी रिभाइभ गर्दैछ त्यो कुरा, यो 30 वर्षमा जसरी जुन स्पिड र क्वालिटीको कुरा चाइनाले मिक्स गरेर भन्यो होइन, ग्रामीण क्षेत्रलाई स्पिडको लागि हामीले मानव स्रोतलाई प्रयोग गर्यौँ र सहरी क्षेत्रलाई हामीले क्वालिटीको लागि र ह्याप्पिनेसको लागि प्रयोग गर्यौँ र त्यसरी हामीले 30 वर्षमा अगाडि बढ्यौँ भन्ने कुरा, यस्तो यस्तो हामीले धेरै कुरा, एआईको प्रयोगले कहाँ पुर्याइसकेको छ भन्ने कुरा होइन, एआईले अब आगामी निर्वाचनमा र राजनीतिमा के असर गर्न सक्छ भन्ने सम्भावनाको कुरा, युनिभर्सिटीसँगको कोलाबोरेसनहरूको कुरा, त्यहाँको कृषि प्राविधिक विश्वविद्यालयमा नेपालीहरूलाई अझै अध्ययन गर्नको लागि प्रविधियुक्त कृषिको शिक्षा अझै अध्ययन गर्नको लागि हामीले कसरी पठाउन सक्छ भन्ने सम्भावनाको कुरा। यो हामी हेर्नुहोस्, त्यहाँ प्रतिपक्षको दलको रूपमा गएको थिएनौँ, हामी एउटा नेपाली राजनीतिक दलको रूपमा गएको थियौँ, जुन कुनै बेला सत्तामा थियो, कुनै बेला फेरि आउन सक्छ। त्यसैले गर्दाखेरि हामी नेपाल रिप्रेजेन्ट गरेर गएको थियौँ। हामी त्यहाँ गएर अरू दलको कुरा काट्न पनि गएका थिएनौँ।
सरकारको बारेमा समीक्षा, सरकारको भएको दलहरूको बारेमा, नेताहरूको बारेमा एउटा बैठकमा पनि हामीले कुरा गरेनौँ, किनकि त्योभन्दा धेरै ठुलो प्राथमिकताहरू थियो हामीसँग। त्यो हामी अध्ययन गर्न चाहन्थ्यौँ, बुझ्न चाहन्थ्यौँ। र हामीलाई एउटा कुराको खुसी छ कि हामी चाँडै फर्क्यौँ। सरकार र विभिन्न राजनीतिक दलले देखाउँदै गरेको धृष्टताको विरुद्ध उभिनको लागि, एकबद्ध भएर उभिनको लागि फर्क्यौँ। र अर्को कुरा राजनीतिक टिप्पणी गर्ने हो भने 2 दिनको पानीले 2/3 सरकारको औकात देखाइदियो। 2 दिनको पानीले 2/3 औकात देखाइदियो। किन यो सरकार त, गठबन्धन त यो पहिलो र दोस्रो दल बनेर एकदम सशक्त सरकार बन्छ र यस्तो यस्तो समस्याहरू सजिलै पार लाउँछ भनेर सोचेको थियौँ। तर यो गठबन्धन त तेस्रो दल, चौथो दल, बालेन, हर्क, कुलमानहरूलाई लखाट्नलाई मात्र बन्या रहेछ। त्यसैले गर्दा होला यस्तो अवस्था आउँदै गर्दाखेरि खोइ त तयारी त्यो थिएन। र हिजो 7 बजे हामीले मन्त्रालयका केही सचिव, केही जिम्मेवार पदका अधिकारीहरूलाई सम्पर्क गर्न खोज्दाखेरि उहाँहरू कोही पनि उपस्थित हुनुहुन्थेन। हामी जबकि 12 बजेसम्म काम गरिरहेको थियौँ। हामी सरकारमा छैनौँ तर राजनीतिक दल हौँ, हामी जिम्मेवार छौँ। र हिजो नै हामीले 3 बजे आकस्मिक बैठक बोलाएर देशभरिको जिल्ला, प्रदेश, ऱ्याट अनि हाम्रो केन्द्रीय समिति, संसदीय दल सबैको उपस्थितिमा लगभग 200 जना जस्तो बसेर हामीले एउटा बैठक राख्यौँ। पूर्व जानकारी गराएर आफ्नो नाम टिपाएर रिपोर्टिङको लागि टाइम लिने प्रचलन छ। त्यसमा सान्दर्भिक विषय, अहिले करेन्ट अफेयर्सहरू सम्बन्धी म यो कुरा राख्न चाहन्छु भनेर कुनै साथीले बोल्न चाहनुहुन्छ भने उहाँहरूले नाम टिपाउने बैठकभन्दा एक दिन अगाडि नै, 24 घन्टा अगाडि, र त्यसपछि उहाँहरूले चाहिँ आफ्नो रहेको कुराहरू भन्ने। आज त्यसमा सन्तोष परियारजी, सोभिता गौतमजीले पनि नाम टिपाउनु भएको थियो, तर उहाँको निर्वाचन क्षेत्रमा केही यो बाढी पहिरोसँग सम्बन्धित केही घटनाहरू भएकोले त्यहाँ उपस्थित हुनुपर्ने भएकोले उहाँ उपस्थित हुनु भएन। मैले चाइना भ्रमणको बारेमा केही थपेको थिएँ। मभन्दा अगाडि शिशिर खनाल र हाम्रो उपसभापति स्वर्णिम वाग्ले पनि केही राख्नु भएको थियो। त्योभन्दा अगाडि पार्टी सभापतिले वर्तमान राजनीतिक परिप्रेक्ष्य, अहिलेको अवस्था र विभिन्न विषयहरूमा जानकारी गराउनु भएको थियो। त्यस पश्चात हामीले अहिले र हाम्रो के धारणा रह्यो त्यसमा त्यो पनि जोड्छौँ। यो सहकारीको विषयमा हामीले पटक पटक धेरै चर्चाहरू गरिसक्यौँ। हामीलाई अब योभन्दा अगाडि हुन्थ्यो नि जिन्दगी र देश, राजनीति सबै योभन्दा अगाडि बढ्यो हुन्थ्यो नि, कति अड्किरहेको र यतिकै सबैजना यस्तै कुराहरूमा अड्किरहँदाखेरिको मूल्य के हुन्छ भन्ने कुरा पनि हामीले देख्यौँ कि सरकार, गठबन्धन, गठबन्धनमा आबद्ध राजनीतिक दल र कार्यकर्ता सबै यही तिनवटा, सबैको अहिलेको राजनीति भनेको तीन खम्बामा अड्किएको थियो, रवि, रासोपा र सहकारी। अरू त्यो बाहेक कसैले केही सोचिराखेकै थिएन। त्यसैले गर्दा होला यस्तो प्राकृतिक विपत्ति आउँदै गर्दाखेरि कोही तयार नै थिएन, किनकि त्योभन्दा बाहेक केही सोचेकै थिएन। त्यसैले आवश्यक परेको बेलामा के गर्नुपर्छ त सरकारी संयन्त्रले भन्ने कुरामा चुकेको हामीले देख्यौँ र हामी सबै लगभग त्यो कुरामा सेम पेजमा छौँ। इभन सरकारसँग सम्बन्धित सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेसको आज बिहानको केन्द्रीय समितिको बैठकमा समेत नेपाली काङ्ग्रेसले स्वीकारेको छ र सरकारलाई भनेको छ कि सरकारले गर्नुपर्ने भूमिका निर्वाह गर्न सकेन यस्तो अवस्थामा भनेर। अब सत्ता पक्षले नै स्वीकारिसकेपछि हाम्रो अभिमत त्यसमा के छ भने योभन्दा अगाडिको गठबन्धनको सरकार रहेको बेलामा, जुन बेलामा हाम्रो पार्टी सभापति गृहमन्त्री रहनुभएको थियो, उहाँले असोज 17 सम्म यो बाढी जोखिमहरू छ, रहनेछ, त्यसरी नै तयारी गर्नुहोस् भनेर एउटा निर्णय गर्नुभएको थियो। तर वर्तमान गठबन्धन आएपछि त्यसलाई निरन्तरता दिने काम भएन, त्यसमा संवेदनशीलता उहाँहरूले त्यति देखाउनु भएन र असक्षमता, अकर्मण्यता हामीले देख्यौँ, असंवेदनशीलता पनि देख्यौँ। यो मान्छे मरिसकेपछि मोबाइलको रिङटोनमा एउटा सन्देश बजाएर त्यो सन्देश बजाउँदैमा राज्य संयन्त्रको भूमिका निर्वाह पर्याप्त हुँदैन। उहाँहरूले योभन्दा धेरै काम गर्छु भनेर कर सङ्कलन गर्नुभएको छ। काम खोइ त, काम भएन। त्यस्तो देख्यौँ हामीले। राजमार्गमा सचेत गराएर मान्छेलाई रात्रिकालीन बस सञ्चालन गर्न नदिने भनेर त योभन्दा अगाडिको